यो यस उपमहानगरपालिकाको कार्यपालिका बैठकमा 29 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा भए जति सबै उपस्थित भएर केही सबै उपस्थित हुनुभएको छ। गणपूरक सङ्ख्या पुगेकोले बैठक शुभारम्भ गरियो। नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा मिति 2083 श्रावण 4 गते बसेको अघिल्लो कार्यपालिकाको बैठकमा विविध सहित जम्मा 27वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरूमध्ये केही कार्यान्वयन भइसकेका र केही कार्यान्वयनको चरणमा रहेको विषय बैठकमा जानकारी गराउन चाहन्छु र यो त्यसमा केही भन्नुपर्ने छ भने यहाँ विषयवस्तु राखौँला, नभए भर्खर 2 दिन 3 दिन अगाडि मात्रै भएकोले गर्दाखेरि।
एउटा अर्को बैठकमा पेश गर्ने भन्ने थियो मदन भण्डारी राजमार्गको बारेमा। यो बैठकमा
यो आज चाहिँ विशेष गरेर एउटै एजेन्डा मात्रै थियो र बाँकी त्यही भएर अलिकति यसलाई आकस्मिक जस्तो पनि हामीले बैठक राखेका थियौँ। जानकारी हुन्छ है। सुनाउनु ल, सुनाइदिनुहोस् न अघिल्लो बैठक।
अघिल्लो बैठकको निर्णय भन्नुभएको छ। एउटा मैले सरसर्ती मात्रै पढेँ। एउटा चाहिँ यो 83-84 को लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण थियो। यो डिटेल मैले पढिनँ। यो वाडाहरूलाई पठाइसकेको छ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण। 11 गतेभित्रमा वाडाहरूले बजेट तर्जुमा गरेर पठाइदिइसक्नु होला भन्ने छ। र हाम्रो यहाँको विभिन्न महाशाखाहरूमा पनि यसको चाहिँ यो गइसकेको छ र 11 गतेभित्रमा तयारी गरिसक्ने भन्ने सर्कुलर भएको छ। नगरसभाको हामीले 21 गते नगरसभा गर्ने भन्ने निर्णय गरेका छौँ र यहाँ थोरै यो कार्यपालिकाको निर्णय चाहिँ आज मात्रै अघि हामीले वार्डहरूमा नै हालिसकेका छौँ, त्यही भएर हजुरहरूले हेर्न भ्याउनु भएको छैन होला, यो फेरि हेर्न सकिन्छ। यो पालिको नगरसभा चाहिँ हाम्रो यहीँ नयाँ बन्दै गरेको सभा हलमै गर्ने हो कि भन्ने हिसाबले तयारी भएको छ। त्यो फेरि हामी मिटिङको चिठीसहित पठाउँछौँ। अर्को यो ट्रायल सेन्टरको जग्गा सम्बन्धमा भन्ने छ एउटा, यो चाहिँ तल 17को एन्फा टेक्निकल सेन्टरभन्दा उत्तरपट्टिको 6 बिघा 19 कट्ठा 15.5 धुर जग्गा मध्येबाट 1 बिघा 10 कट्ठा जग्गामा चाहिँ ट्रायल सेन्टर निर्माण गर्ने भन्ने निर्णय भएको छ। यसको अब प्रक्रिया हामी चिठी काटेर ट्रायल सेन्टर त्यहाँ बनाइदेऊ भनेर पठाइदिन्छौँ र त्यो अनुसार अगाडि बढ्छ, यसको जाँदैछ। यो खरिद प्रक्रिया रद्द गर्ने भनेर 4-5वटा खरिदको हामीले प्रक्रिया गरेकालाई रद्द गरेका थियौँ। एउटा नास्ट भवनको खरिद के अरे निर्माणको, एउटा तरकारी बजार सेड निर्माण 18 नम्बर वार्डको, अर्को सङ्घीय विशेष अनुदानबाट सञ्चालनका लागि भगवती आधारभूत विद्यालयको भवन निर्माणको र अर्को यो कोशी प्रदेश सरकारबाट सशर्त अनुदानमा आह्वान गरिएको खानेपानी बुस्टर पम्प जडान ठेक्काको चाहिँ रद्द गरिएको थियो र अर्को चाहिँ सङ्घीय विशेष अनुदानबाट सञ्चालन गर्ने गरी आह्वान गरिएको खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रिकल मेकानिकल सामान खरिदको पनि यो रद्द गरिएको थियो। अर्को यो अघि 19को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो मदन भण्डारी राजमार्गको मापदण्ड सम्बन्धमा यो आएन भनेर, यसलाई चाहिँ यो तुरुन्तै त्यही एउटा दर रेटको लागि मात्रै बसिने भएको हुनाले यसको अब तुरुन्तै यसको छलफल गरेर अलिकति त्यो अध्ययन गरेर अर्को बैठकमा हामी पेस गर्नेछौँ। यो सप्तरङ्गी पार्कका सुकेका रुखहरू लिलाम गर्न एउटा समिति बनेको छ 11को अध्यक्षज्यूको अध्यक्षतामा। हामी आज भ्याइनौँ भने पनि सोमबार अफिस खुलेपछि चिठी बनाउँछौँ र त्यसको उहाँहरूले अनुगमन गरेर हामीलाई प्रतिवेदन दिनुहुन्छ। थप काम हामी अगाडि बढाउनेछौँ। यो करार अस्थायी कर्मचारीहरूको नवीकरणको निर्णय भएको छ, यसको प्रक्रिया अगाडि बढिरहेछ। यो कासमु अहिले मन्त्रालयले करारका कर्मचारीहरूको पनि म्याद थप गर्नुभन्दा अगाडि कार्य सम्पादन मूल्याङ्कन भर्ने भनेको रहेछ। त्यो कार्य सम्पादन मूल्याङ्कन भरेर अगाडि बढ्दैछ, यसको हुन्छ। यो ओएनएम गर्ने सम्बन्धमा यो एउटा स्वीकृति दिएको छ कार्यपालिकाले। प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा एउटा समिति बन्ने व्यवस्था छ, त्यो समिति बनिसकेको छ। अब यसको थप काम अगाडि बढाएर फेरि आउँछ कार्यपालिकामै। र अर्को यो विभिन्न बाटाहरूको बारेमा चाहिँ आएको छ, एउटा समिति बनेको छ 12को अध्यक्षज्यूको अध्यक्षतामा। त्यो समितिलाई हामी पत्राचार गरेर यो समितिले फेरि काम गरेर अगाडि बढ्छ। यो टाँगा व्यवसायको दर रेट हामीले निर्धारण गरिसकेका छौँ। अर्को यो तहवृद्धि तथा तहवृद्धि सिफारिस समिति भनेको छ। यो तहवृद्धि सिफारिस समितिमा दुईजना मनोनित कार्यपालिकाले मनोनित गरिसकेको छ र अहिले हामीले दुईजनाको निवेदन परेको छ। त्यसको बैठक बसेर अब हामी यसको प्रक्रिया अगाडि बढाउँछौँ। अर्को यो जलवायु अनुकूलन योजना स्वीकृत भएको छ अर्को निर्णयमा। अर्को भूउपयोग क्षेत्र वर्गीकरणका आधार तथा मापदण्ड स्वीकृत भएको छ।
अर्को यो नगर शिक्षा योजना स्वीकृत भएको छ। त्यस्तै गरेर यी विभिन्न योजनाहरू सञ्चालन गर्ने भन्ने निर्णय भएको छ त्यो अस्तिको उसमा। अर्को यो 6 नम्बर वार्डको एउटा छाना लगाएको, टिनको छाना लगाएको चाहिँ भुक्तानी दिने विषयमा अलिकति समस्या भएर त्यो भुक्तानी दिने बिल अनुसारको भन्ने निर्णय भएको छ। यसको अब हाम्रो बजेट स्वीकृत भइसकेपछि भुक्तानीको प्रक्रियामा जानेछ। यो भेरिएसन आदेश स्वीकृतलाई अनुमोदन गर्ने भनेर विभिन्न ठाउँको त्यो कन्स्ट्रक्सनको चाहिँ निर्माणको बजेट इस्टिमेटभन्दा घटी भएकाहरूलाई स्वीकृत भएको छ। यसको प्रक्रिया अगाडि गइसकेको छ। अर्को नगर प्रहरी र वाणिज्य कर्मचारीको सेवा शर्त सम्बन्धी ऐनको विषयमा निर्णय गरेको छ। यसलाई अब फेरि छलफल गरेर हामी फाइनल गर्दै आगामी नगरसभामा लाने तयारीमा छौँ यसलाई। अर्को यो संस्थागत विद्यालयहरूको वर्गीकरण समिति गठन गरेको थियो, त्यसलाई अनुमोदन र एउटा फारम छापेको थियो, त्यसलाई अनुमोदन गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै गरेर यो विभिन्न यो लिम्बू भाषा, बान्तवा राई भाषालाई सरकारी कामकाज भाषा बनाइयोस् भन्ने निवेदन, अनि त्यस्तै गरेर किराँत सिरिजङ्गा लिपि तथा लिम्बू याक्थुम भाषा ऐन 2083 नगरसभाबाट पारित गरियोस् भन्ने विषयमा एउटा नगर प्रमुखज्यूको संयोजकत्वमा समिति बनेको छ। यो समितिले अब काम गरेर बिस्तारै थप यसलाई अगाडि बढाउने भन्ने कुरो छ। त्यस्तै गरेर यो 19 नम्बर वार्डबाट आएको निवेदनका आधारमा यो बाटोहरू बनाउँदाखेरि व्यक्तिको नामबाट बाटो बनाइए, तर अहिले जग्गा व्यक्तिकै नाममा भएकालाई प्रक्रिया अगाडि बढाउने भनेको छ। यसलाई अब हामी सम्बन्धित शाखालाई यो निर्णय पठाएर शाखाले यसको प्रक्रिया अगाडि सुरु गर्नेछ। यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन र प्रमाणीकरणलाई चाहिँ आएकाहरूलाई तयार गरेर पठाउने भनेको छ। यो निर्णय भएर तयारी शाखाले हेर्दैछ, त्यसलाई फाइनल गरेर पठाउने काम हुनेछ। अर्को यो बाटोको नाम परिवर्तन गरेको थियो एउटा 11 नम्बर वार्डको खुवालुङ मार्ग, खुवालुङ पथ भनेर, यसको हामीले वाडालाई अघि मात्रै मैले चिठी सही गरिसकेको छु, उहाँहरूले लगिसक्नु भएको छ। अर्को यो संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधिलाई यो आगामी बैठकमा पेश गर्ने भनेको थियो। यो चाहिँ अलिकति अध्ययन यो हामीले एउटा एजेन्डामा मात्रै गर्ने भएको हुनाले आजको बैठकमा यो पेसेको छैन, अर्को बैठकमा आउँछ यो एजेन्डा, हजुरहरूलाई अस्ति दिइसकेका छौँ हामीले यो। अर्को सामी कार्यक्रमलाई निरन्तरता दिने भन्ने एउटा निर्णय गरेको थियो। त्यो सामी कार्यक्रमको विषयमा पनि अब बजेट पास भएपछि कार्यक्रम अगाडि बढ्नेछ।
वर्ष 2083-84 को नगर दरेट स्वीकृत गर्ने सम्बन्धमा आर्थिक वर्ष 2083-84 का लागि जिल्ला दरेट निर्धारण समिति सुनसरीले पारित गरेको दरेटलाई नै धरान उपमहानगरपालिकाभित्र प्रयोग हुने आवश्यक निर्माण सामग्री, कामदारको ज्याला, ढुवानी मेसिन तथा उपकरणको भाडा लगायत पेश भएको नगर दरेट स्थानीय सरकार सञ्चालन ऐन 2070 को दफा 13 बमोजिम स्वीकृत गर्ने, स्वीकृत नगर दरेट छुट्टै प्रणित गरी पछाडि टालिएको छ भनेर भनेको छ। यो तपाईँहरूको हातमा उपलब्ध गरेको छ। यो अहिलेको चाहिँ नगर दरेट यो तपाईँहरूलाई निर्णयार्थ यहाँ प्रस्तुत गर्न चाहन्छु। आइसकेको छ। धन्यवाद। हामी भन्नुहोस् र धरान 4।
गर्दा तल जस्तै तल चारै नम्बरको सन्दर्भमा तल हाम्रो वडा कार्यालयमा हाम्रो यसरी ढुवानी चाहिँ 10,000मा लाने माथि डबल पुगेर जान्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो सन्दर्भमा चाहिँ अलिकति ध्यान आकर्षण गर्न चाहेँ। त्यो माथि र तलको सन्दर्भमा चाहिँ अलिकति तपाईँहरूले यहाँ यो कार्यपालिकाबाट चाहिँ त्यसलाई अलिक न्यूनीकरण गरेर त्यसलाई परिमार्जन गरेर जानुपर्छ कि भन्ने लाग्छ मलाई। यति कुरा राख्न चाहेँ मैले।
बढी नै परेर चाहिँ धेरै कामहरू सम्पन्न गर्न गाह्रो परिरहेछ र यो ढुवानी सम्बन्धीको रेट दरलाई चाहिँ अलिकति 20 नम्बर वार्ड 4 नम्बर वार्डकोलाई चाहिँ अलिकति समायोजन गरेर लानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, 20को यो जुन अहिले प्रस्ताव भएको छ यो धेरै अगाडिदेखि नै आइरहेको पनि हो र यो वास्तवमा समस्या पनि छ। हामीले यो धरानको जुन प्लेन एरियामा ढुवानी गरेर सामान लानु र 4 नम्बर र 20 नम्बरको अलिक विकट ठाउँमा लानु अलिकति समस्या छ। यसपालि चाहिँ हामीलाई अलिकति सजिलो पनि गरिदिएको छ यो जिल्ला दर रेटले। हाम्रो विशेष गरी सुनसरी जिल्ला दर रेट जुन छ पहिलाभन्दा अलिकति विस्तृत, अलिक व्यापक रूपबाट राम्रोसँगले बनेर आएको छ। यसमा चाहिँ हेर्न सकिन्छ यो जस्तै 5 नम्बरको ढुङ्गा, गिटी, बालुवा र ढुङ्गा चाहिँ कारखानाको मूल्य ढुवानी बाहेक भनेर भनेको छ। त्यस कारणले यतापट्टि दिएको रेट भनेको चाहिँ ढुवानी बाहेक भयो। अब यसमा हामीले ढुवानी जोड्दाखेरि चाहिँ लिड हामीले जोडेर दिन सक्छौँ होइन। त्यो हाम्रो रेट एनालिसिस गर्दा आज यो रेट पास भएपछि चाहिँ अब यसको आधारमा हामीले दर विश्लेषण फेरि गर्छौँ। दर विश्लेषण गर्दाखेरि चाहिँ लिडको आधारमा जस्तै अब एक एक किलोमिटर अथवा 500-500 मिटरको त नभनौँ, तर कम्तीमा एउटा सर्टेन चेनेज राखेर जस्तै 5 किलोमिटर अथवा 10 किलोमिटरभन्दा टाढा भयो भने चाहिँ त्यसमा यसरी थप्न सकिन्छ भन्ने एउटा चाहिँ एनालिसिस गर्न सकिएको, गरेर पास गर्न सकिएको खण्डमा चाहिँ यहाँ पाउने यहाँको रेट र माथिको रेटमा अलिकति फरक पर्न सक्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
ल, विविधमा उत्थानशील खानेपानी, सरसफाइ तथा स्वच्छता तथा योजना निर्माणका लागि सङ्घीय सरकारबाट विनियोजित बजेट रु 60 लाखमा उक्त योजना निर्माणका लागि म्याचिङ फन्डमा धरान उपमहानगरपालिकाबाट थप रु 30 लाख विनियोजन गरी 90 लाख पुर्याउनु पर्ने छ।
60 राखियो, 30 पुगेन। त्यसै गरी अहिले मैले यता कता कहाँ चाहिँ आधिकारिक त भएको छैन, तर अब नगर कार्यवाहक प्रमुखलाई थाहा हुनुपर्ने कुरो प्रशासनलाई थाहा हुनुपर्छ। हामीले सिलिङ कार्यपालिकाले पास गरिरहँदाखेरि जो वडागतको चाहिँ नि 1 करोड 50 लाख भनेर भनियो, त्यो यकिन आएको रहेनछ कि त्यहाँ चाहिँ झन्डै झन्डै 3 करोडको हाराहारी छ कि हो, नगरको पनि पूर्वाधारको बढिया छ भन्ने बुझियो। त्यहाँ जानुपर्दा यो छुट्टै त्यो छुट्टै लाँदाखेरि कुन बाटोबाट जाने, त्यसो हुँदा यो हो कि होइन? आधिकारिक महाशाखाका चाहिँ नि विषयवस्तुसँग जोडिएको उहाँले बोल्नु पर्यो, होइन भने बजारमा के छ हामीले सुन्न आएको चाहिँ 1 करोड 50 लाख रुपियाँ एक वडाहरूको चाहिँ दायित्वमा जाने भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। हामी सिलिङमा छलफल भएकै हो, कार्यपालिकामा मजबुत छलफल गरेर अगाडि बढेकै हो। तर अहिले यता कता सुन्न आएको चाहिँ पैसा बढ्यो, झन्डै झन्डै 3 करोडको हाराहारी वडामा चाहिन्छ, 284को हाराहारी, नगरको पनि पूर्वाधारको त्यसरी दायित्वमा जाने खालको वडागत आएको हुँदा कति पुगेन यकिन गरेर जानु पऱ्यो क्या, यसलाई मात्रै लिएर जानु अर्को सुन्नु, अर्को मैले यसैमा राखेँ, वडामा आफ्नो आफ्नो खालको छौँ, तल म जानै पर्ने हुन्छ।
सुरजजी,
अर्को चाहिँ विषयगत 5वटाको जो जो आउँदैछ ब्रेकडाउन, त्यो विषयगतको आउँछ नै, वडाको पनि 15 करोडको आउँछ आइहाल्छ, वडागतको आउँछ नै 11 गतिभित्रमा। अलिक सुनौँ है हजुर। तर यहाँ के छ भन्दा गत सालको अनुभवमा जसरी नगर गौरवको चाहिँ 12 करोड छ, ती 12 करोडको ब्रेकडाउन 1 to 1 आउनु पऱ्यो, किनभने अघिल्लो साल त निवर्तमान नगर प्रमुखज्यूले त अगाडि नै ल्याउनु भएको थियो। त्यही कारण यो ढङ्गले जुन अलिक बोको बढेको छ त्यसलाई पनि ब्रेकडाउन 1 to 1 आउनु पऱ्यो। 3 करोड चाहिँ नि यो नगर भिजनमा छ त्यो पनि 1 to 1 आउनु पऱ्यो भन्ने कुरा चाहिँ पछि रस्साकसी नगरिकन आदरणीय नगर प्रमुखज्यूलाई यो छुटेका जोड्ने क्रममा जोड्दै जाँदा कति जोडिने, कहाँबाट जोडिने, माथिबाट आउने कि तलबाट आउने कि दायाँ बायाँ जाने कि कताबाट कुन कोषबाट जोडिने हो, त्यो प्रस्टिनु पऱ्यो। अहिले टाउको लुकाएर यहाँ हुन्छ भन्ने भोलि गएर चाहिँ नि समस्यामा जानु हुँदैन। यथार्थको धरातलमा उभिएर हाम्रो बैठकमा आज सम्बन्धित पक्षले बोलेर अनि ब्रेकडाउन आउँदा पारदर्शी आउनु पऱ्यो। 11 गतिभित्र वडाबाट आउनु पऱ्यो, विषयगतको पनि आउनु पऱ्यो 5 वटाको। त्यसै गरी चाहिँ यो के चाहिँ नगर प्रमुखको आउनु पऱ्यो, त्यो नगर गौरवको आउनु पऱ्यो। अब यो आउने त्यो त्यो नआउने भयो भने फेरि पनि लफडा नहुने गरी अगाडि बढ्नुपर्छ है, बढोस् भन्ने पनि शुभकामना दिँदै मैले यति सुझाव राखेँ हजुर।
म्याचिङ फन्ड बजेट विनियोजन सम्बन्धमा र सामाजिकको म्याचिङ फन्डकै पैसा चाहिँ नपुगेको अवस्थामा मिल्दोजुल्दो भएकोले गर्दाखेरि 25 लाख रुपियाँ प्रदेशसँगको म्याचिङ फन्ड सामाजिकको प्लस यसमा गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु।
बजेट हामीले चाहिँ नि एक ढङ्गको चाहिँ नि सिलिङ वडाहरूमा पठाइसकेका छौँ। यद्यपि बिचमा छलफल गर्ने क्रममा एक दुईवटा कुराहरू थपिएका छन्। वडागत दायित्व पनि हामीले जे अनुमान लगाएका थियौँ त्यसमा पनि अहिले फाइनल गर्दाखेरि बढेर आएको, नगरको पनि पहिले हामीले जे प्रस्ताव गरेका थियौँ त्यसमा पनि केही प्लस भएर आएको। यसै गरी सामाजिक अब अलिकति ठुलै अङ्क थपेर आएको कारणले गर्दाखेरि यसलाई अलिकति हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि यहाँ सबैले सबै कुरा मिलाएर लैजानुपर्छ। अब हामीले कुन कुन शीर्षकबाट अलिकति अदल बदल थपघट गरेर हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा अलिकति छलफल गर्दाखेरि कोही नरिसाइकन, कोही दुखी नभइकन अब यसलाई व्यवस्थापन अहिले करिब करिब 2 करोड 67 लाख चाहिँ हामीले अङ्क निकाल्नुपर्छ र यता 25-30 गरेपछि जम्मा कति भयो? 25 र 30ले 50 55 भयो। अनि यता 2 करोड 67ले कति भयो? 3 करोड पुग्यो होइन त?
3 करोड 12 लाख, 3 12।
3 करोड 12 लाख भयो। यसलाई यसो गरौँ के, अब कसो गरौँ भने यो अन्यथा नमान्नु है ल, अब यो प्रस्ताव हो साथीहरू, नरिसाउनुहोस् है, बनाइसक्यो सबैलाई चाहिँ आवश्यकै छ। यो 2 करोड 67 लाखमा दुईटा शीर्षकबाट 1-1 करोड निकालौँ, त्यो 26 करोडबाट 1 करोड निकालौँ, अनि यता 15 करोडबाट पनि 1 करोड निकालौँ, 2 करोड पुग्यो। निकालौँ भन्दाखेरि त्यहाँबाट सम्बोधन गर्ने गरी। अनि अर्को यो 67 लाख पनि यता गौरव नगर गौरवबाट एड्रेस गर्ने गरी, 67 लाख पनि नगर गौरवबाट एड्रेस गर्ने गरी यसलाई म यसलाई सुन्नु, मैले अलिकति भनौँ न, भन्न दिनु न, त्यसो गरौँ होइन।
3 करोड 22 लाखमा 2 करोड 67।
अनि यति गरेपछि फेरि 55 लाख पुग्दैन रहेछ हौ, केबाट गरौँ त्यो चाहिँ?
अहिले यस्तो छ, यसो बैठकको
यो कुरै बुझ्दैन क्या हामीले।
यो के
त्यो विधि प्रक्रिया पुरा गरेर आइसकेपछि आज मैले अर्को कुरा निकालेँ। आज यहाँ यो तपाईँको 60मा 30 किन कम भयो, त्यत्रोपल्ट सिलिङको हामी बैठक बसिरहेको छौँ, त्यतिखेर किन अड्कल गरिएन? अनि वडाको चाहिँ नि दायित्व 1 करोड 50 लाख भएर पटक पटक सोद्धा यति नै हो भने अहिले कहाँबाट बढेर आयो? आकाशबाट बढ्यो कि पतालबाट बढेर आयो? यति यकिन गर्न सकिएन भने हामी सिलिङको एउटा सूत्र तरिका हुन्छ, सिस्टम हुन्छ कि त्यो सिलिङ निर्धारण गर्दाखेरि वास्तवमा हामीले फाइनल गरे होइन, यति बराबरको गरियो भनेर कार्यपालिकामा छलफल बहस गरेर अनि वडामा यो यो तरिकाले हो भनेर आम्दानी तथा त्यसको परिकार बढिसकेपछि त्यो अनुसार वडामा तयारी भएको छ भने अहिले आएर कुशासनयुक्त एकात्मक कालको ढङ्गले तरिकाले यति काटौँ भने त्यो सम्भव छ। त्यही कारण यतिका बिचमा यति कुरा मिल्न सम्भव छैन। त्यसको जसरी जन्मियो त्यो ढङ्गले बजेटमा त्यो ढङ्गले छलफल गर्न जाउँ अनि हेर बिताउँ। मेरो सुझाव
यसो अघि सामाजिक विकास समिति, सामाजिक विकास महाशाखादेखि आएका कुरा, त्यही बस पार्क व्यवस्थापनकै कुरा पनि अङ्क जस्तो भानुचोकको हामीले चाहिँ सौन्दर्यकरणको निम्ति छुट्याएको बजेट त्यही एउटा स्टेजै नपुग्ने जस्तो देखियो लागत एस्टिमेट हेर्दाखेरि। अनि लगायत अब नगर अस्पताल सञ्चालनको निम्ति हामीले छुट्याएको पनि केही कुराहरू आइरहेछन्। नगर यो हाम्रो नगर कार्यपालिकाले अब के गरौँ भन्दाखेरि बजेट सीमा निर्धारण समितिको बैठक हामी भोलि बिहान हामी डाक्छौँ, हामी समितिको बैठक डाक्छौँ र समितिले केही हामी हेरफेर गर्ने गरी अब अगाडि बढ्छौँ। त्यसो गर्दाखेरि धेरै हल्लाखल्ला पनि भएन, किन झगडा गरिराख्नु बेकारमा, मिलेरै बनाऊ यत्रो त होइन। अब अलिकति थोरै नमिलेको कुराहरूलाई मिलाउनको निम्ति अब फेरि किन मातापछि गर्ने, किन हिलो सेवासेव गर्ने, म यही कुरा राख्न चाहन्छु। र भोलि नभनौँ, अब यहाँ सिलिङ समितिका साथीहरूसँग अब सल्लाह गरेर सकभर भोलि बिहान फर्स्ट आवरमा हामी फर्स्ट our हुन्छ कि भोलि लास्ट आवरमा हामी बसेर यो कुरा फाइनल गरेर हामी तत्त विषयगत समिति र वडाहरूलाई फेरि पुनः अर्को पत्र के अरे अङ्कको चाहिँ पत्रचार गर्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसो गर्दा राम्रो हुन्छ होला जस्तो लाग्यो अब यहाँ।
3-12 भन्दा बढ्नु भएन है।
ल मैले यति कुरा सम्पत्ति तथा बस पार्कका संरचनाको बिमा गर्ने सम्बन्धमा यो पनि सिलिङमै आउँछ के। धरान उपमहानगरपालिकाको संयुक्तमा रहेका कार्यालय, भवन, फर्निचर, विद्युतीय उपकरण, मेसिनरी, सवारी साधन तथा धरान 8 स्थित नयाँ बस पार्कमा रहेका टर्मिनल भवनमा आगलागी, प्राकृतिक विपद, दुर्घटना तथा अन्य सम्भावित जोखिमबाट हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै प्रचलित कानुन बमोजिम बिमाका लागि डट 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 छ, यो पनि छलफल चल्ने विषयवस्तु बनाउँ, अब कति लाग्न सक्छ हिसाब गरेर बजेट विनियोजन गरौँ भन्ने चाहिँ अलिक ढिलो भयो हुन चाहिँ, त्यही भएर यो छलफल विषयवस्तु भोलि सिटिङमा व्यतिथि गरौँला। मैले यति राखेँ, यो पनि अहिले नै पास गरिहाल्नु परेन। अब गमा बस पार्क प्रवेशको शुल्क छुट दिने सम्बन्धमा धरान उपमहानगरपालिकाको नयाँ बस पार्क सञ्चालनलाई व्यवस्थित, प्रभावकारी तथा यात्रुवाह सार्वजनिक सवारी साधन क्षेत्रबाट नियमित रूपमा सञ्चालन गर्न प्रोत्साहन गर्ने उद्देश्यले 83 साउन 1 गतेदेखि 1 महिनासम्म सवारी साधनलाई बस पार्क प्रवेश शुल्क दिने छुट दिने निर्णय गरौँ भन्ने छ।
मेयर साहब, यसो
अनि अर्को म तपाईँलाई एउटा प्रस्ताव राख्न चाहन्छु। यो धरान 20 मा चाहिँ नि एउटा हाम्रो वडा अध्यक्षज्यूले पनि सिफारिस गर्नुभएको छ, धरान 20 का वडाज्यूले यो विष्णु पादुकामा चाहिँ नेपाल हस्पिस केयर सेन्टरको भवन निर्माण गर्ने सातको अध्यक्ष बस्दिनु न हजुर, एकैछिन
होइन, मैले यो गएको विषयमा केही राखौँ कुरा भनेको मैले।
तपाईँको एकैछिन।
यहाँ दुईजना मान्छे अनि छलफल भएर के
म एउटा चाहिँ कुरा के गर्न चाहन्छु, म कार्यपालिका सचिवहरूलाई हामी हाम्रो नगर कार्यपालिकाको बैठकलाई व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, आलो पालो बोलौँ र आफूले उठाएका जवाब कार्यपालिकाले दिने जवाब कार्यपालिकाले दिन्छ, नगर प्रमुखको हैसियतबाट दिने जवाब नगर प्रमुखले दिन्छ र हामीले उठाएका प्रश्न सान्दर्भिक र जवाबदेही हुनुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र अब आइन्दा हाम्रो कार्यपालिका बैठक छ,
होइन, गएको विषयमा मेरो त
त्यही त म भन्दैछु, एकछिन सुन्नु। म त्यसले गर्दाखेरि हामीले उठाएका प्रश्नको जवाब फेरि मैले प्रश्न उठाएँ, अब बैठकमा बोलिहालेँ सक्यो भन्ने चाहिँ हुने छैन। अबदेखि त हामी मानिलिउँ नगर प्रमुखज्यूले वा हामीले कोहीले पनि यो के अरे बैठकको मर्यादाभन्दा बाहिर प्रश्न उठायो भने त्यसको जवाब दिएर मात्रै फेरि बैठकको सञ्चालन हुने भन्ने पनि म जानकारी गराउँछु र अज्यूलाई राख्नुहोस्। हस्, धन्यवाद।
सुझाव
धन्यवाद। यस कार्यक्रमका बैठक सञ्चालक अध्यक्षज्यू लगायत सम्पूर्णलाई भनेर त्यो 15को मेरो घर पछाडि कुद्यौँ, तर हामी सफल भएको छैनौँ। र हिजोका जनप्रतिनिधिहरूले स्मार्ट बस पार्क ल्याउनु बनाउनुपर्छ भनेर हामीले जुन प्रोग्राम ल्याउनु भयो, म पनि त्यहाँ सरिक भएँ। तर त्यसलाई सफल पार्नलाई अहिलेका नगर प्रमुख र बस व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म मेरो वडाको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन्छु। र यहाँ एकदेखि एक महिनाको छुट भने त राम्रो हो। यसमा म सान्दर्भिक कुरा यहाँ अलिकति थप गर्न चाहन्छु। हुन त यो कार्यपालिकाले यात्रा व्यवसायी मजदुर सातजना प्राप्त गरेको छ। कतिपयलाई 55 सालदेखि 59 सालसम्मको केही थाहा पनि होला। दुईवटा नगर बस चल्थ्यो, बिबी बौडीदेखि महादेव चोक यातायात थिएन। यो मेरै नेतृत्वमा हामीले टेम्पोहरू चलायौँ। अहिले बस पार्क तल सरेपछि आगमनमा अप्ठ्यारो परेको छ नगरवासीलाई। यसलाई अब स्पष्ट रूपमा भन्नुपर्दा 5 बजेदेखि बेलुका भान्चोक, लक्ष्मी सडक मास्तिर आउनलाई कठिनाइ छ, बिहान रात्रि जानु पनि कठिनाइ छ। नगर बस सञ्चालनका लागि मैले केही शर्तहरू अथवा सुझावहरू राख्न चाहन्छु मेयर साहब। यो हामीले देख्यौँ नगर बस सञ्चालन सकिन्छ सकिँदैन त्यो म जान्दिनँ, हाम्रो यहाँ टेम्पो व्यवसायी पनि हुनुहुन्छ। तर हामीले त्यो 55 र 59को हिसाबले के देख्यौँ भन्दा दुईवटा नगर बस चल्थ्यो पूर्वाञ्चल मोटर सिन्डिकेटको। हामीले कोमल सुब्बा भन्ने हुन्थ्यो धरान टेम्पो, उहाँलाई तेल दिएर वडा प्रहरी कार्यालयबाट बिबी त्यो माछा भौडीबाट महादेव चोक हामीले पठायौँ, सक्षम भयौँ। यो नगर बस सञ्चालनलाई हामी यो नगर कार्यपालिकाले आह्वान गरौँ व्यवसायीहरूलाई, धरान नगर बस सञ्चालनको लागि आह्वान गरौँ। आर्थिक वर्ष 83-84 कर छुट दिउँ। एक महिनासम्म ठुलो बस 42को बस हो भने 10 लिटर एक दिनको दुईवटा बस हामी उपलब्ध गराउँ, मिनी बस हो भने 5 लिटर गराउँ र नगरवासीलाई सुविधा सम्पन्न गराउँ। यही कुरा जानकारी गराएँ।
यो अहिले एजेन्डामा जाउँ भनेको कारणै यही हो कि मैले सकेको छैन कि।
एजेन्डा सकेन यो त होइन, गएको पास भयो, गएको हो, लिखित त सकेन त।
हजुर, एउटा म किन लिखितै छ कि एउटा प्रस्ताव विषयमा एकछिन बस्नु त, म यो विषय पढ्छु।
खै त यो गएको त यहाँ सकिसक्यो त मेयर साहब, लिखित त सक्यो।
होइन, अर्को एउटा हामीले एक्स्ट्रा आएको छ कि
अर्को एक्स्ट्रा आएको छ। 20को एउटा प्रस्ताव आएको छ।
ए एक्स्ट्रा।
गैर नाफामूलक संस्थाले एउटा चाहिँ नि भवन निर्माण गरिरहेछ।
यो सेन्टरले चाहिँ नि दीर्घरोग तथा जीवनको अन्तिम अवस्थामा रहेको बिरामीहरूलाई मानवीय स्वास्थ्य सेवा प्रदान गरिने उद्देश्यले एउटा चाहिँ नि भवन निर्माण गर्न लागिराख्नु भएको छ, एउटा चाहिँ नि सेवा सञ्चालन गर्न लागिरहेको छ। सोको लागि त्यो भवन निर्माण गर्दाखेरि अब हामीले चाहिँ नि केही राजस्वहरू छुट दिनुपर्ने भएको कारणले गर्दाखेरि यो उहाँले प्रस्ताव गर्नुभएको छ र यो वास्तवमा मानवीय कुरा, स्वास्थ्यसँग सम्बन्धित रहेको कुरा, अझ विशेष गरेर चाहिँ उहाँले सेवाभावले निःशुल्क रूपमा सेवा प्रवाह गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यसलाई नगर कार्यपालिकाले एकमतले यो छुट अनुमोदन गरिदिनको निम्ति म अनुरोध गर्छु।
भयो, यो मैले राखेको मेयर सर।
अहिले त्यहाँ उठिहाल्नु भएको कारणले गर्दाखेरि 12कै के अरे 10कै अध्यक्षज्यूलाई आफ्नो विषयवस्तु राख्ने निम्ति म अनुरोध गर्छु।
ल धन्यवाद नगर प्रमुखज्यू, कार्यवाहक नगर प्रमुखज्यूलाई। आज यस एउटा मेरो अब नबनिनु बनिँदैछन्, घाटा बजेट बनाउँदैछौँ, पास गर्दैछौँ, जसो तसो लड्दै तर्दै भए पनि होइन। र मलाई र क्युरियोसिटी र मलाई मैले नजानेको यो विषयमा नजानेको कुरामा चाहिँ अब मैले यस कार्यपालिका बैठकमा कुरा उठाएँ र नदेखेको नबुझेको कुरा अब तपाईँहरू यहाँ हुनुहुन्छ, कारोबार मेयर छ, प्रमुख सर अलिकति सङ्घीयदेखि आउनुभएको छ, यहाँ हाम्रो आर्थिक प्रमुख हुनुहुन्छ बेसा सर होइन। मलाई अचम्म लागेको कुरा चाहिँ हामी जहिले पनि वडादेखि 1 देखि 20 नम्बर वडाको करहरू उठाइरहेका हुन्छौँ, सञ्चालन गरेर हुन्छौँ होइन। त्यो सञ्चालन गरिसके पछाडि तत्कालीन हामी धरान उपमहानगरपालिकाको ब्याङ्कमा जम्मा गर्छौँ अनि करहरू सङ्कलन गरिसके पछाडि प्रत्येक साल आर्थिक वर्ष नयाँ फेरिँदै गर्दाखेरि, नयाँ बजेट हुँदै गर्दाखेरि अब वडा नम्बर 10 को हकमा 1 करोड बजेट हामी धरान उपमहानगरपालिकालाई पठाएको हुन्छौँ। अनि त्यस पछाडि हामी नयाँ आर्थिक वर्ष अहिले 83-84 को बनाउँदैछौँ। अब यसमा हाम्रो सिलिङ 98 लाख परेको छ। 98 लाखदेखि अब तपाईँको यो सूत्रमा हामीले हाल्ने काम गरिसकेपछि नगरसभा सकिसके पछाडि, नगरसभा हाम्रो सफल भइसके पछाडि सूत्रमा हाल्ने चलन छ। सूत्रमा हाल्दाखेरि त्यो 98 लाखदेखि पर्न जान्छ नेपाल सरकारको अनुदान, त्यस पछाडि राजस्व बाँडफाँड प्रदेशको, र त्यस पछाडि तपाईँको आन्तरिकको बजेट छुटिन्छ। यो तिनवटा बजेट समग्र एकमुष्ट हुँदाखेरि चाहिँ 98 लाख धरान उपमहानगरपालिका वडा नम्बर 10 को वडामा ब्रेकडाउन भएर सिलिङ आउँछ होइन। र त्यसमा पनि अझ कुनै बेला राजस्वको 25%, 40%, 35% घटेर बजेट आउँछ। यो मानेमा किन घाटा बजेट बनाएको हुन्छ होला भनेर त्यो अनुसार पठाएको हो कि धरान उपमहानगरपालिकाले नेपाल सरकार अनुदानको पैसा पनि बजेट घटेर आएको हुन्छ। र विशेष गरी हामीले आन्तरिक स्रोतमा जुटाइरहँदाखेरि, कर उठाइरहँदाखेरि 1 करोड हामीले धरान उपमहानगरपालिकामा पठाइरहँदाखेरि अब सूत्रमा हालिरहँदाखेरि हाम्रोमा भागमा पर्ने 30 देखि 32 लाख आन्तरिकको बजेट सूत्रमा चढाइएको हुन्छ। अनि त्यसमा पनि तपाईँको 40%, 42% मात्र निकासा हुन्छ। यो पल्ट पनि त्यसै हो। यो कुन चाहिँ सूत्र कुन चाहिँ कार्यविधिमा छ, के कार्यविधि, एकदम अनभिज्ञ छु। 4 वर्षको दौरानमा अहिले हिँडिरहँदाखेरि 1 देखि 20 वटा वडाको आन्तरिक कुन मूल उद्देश्यले, कुन कार्यविधिले चाहिँ कुन पर्सेन्टेजको हिसाबले चाहिँ छुट्याइएको हुन्छ आन्तरिकको, यति पठाउने उति पठाउने कुन आधार, कुन मूल सूत्र छ, कुन कानुनको ऐन दफा उपदफा छन्, त्यसमा आज हाम्रो कारोबार मेयर साहबले तपाईँले बुझ्नुभएको छैन, तपाईँले दिनु पर्यो ब्रिफिङ, होइन भने सङ्घीयका के अरे हुनुहुन्छ हाम्रो तीर्थ सर, होइन भने हाम्रो राजस्व के अरे आर्थिकको भेषा सरले जवाब दिनुपर्ने हुन्छ। वार्ड म अरू वार्डको सोध्दिनँ है, धरान उपमहानगरपालिकाको आन्तरिक स्रोतको कार्यक्रमहरू चाहिँ सबै सम्पन्न भएर जान्छ होइन। मेरो वाडाको चाहिँ, हाम्रो 10 नम्बर वाडाको चाहिँ आन्तरिकको कार्यक्रमहरू ठप्पै र अरू वाडाको त्यस्तै भएको होला सायद। यो आन्तरिकको हाम्रो कार्यक्रम चाहिँ केही पनि हुँदैन। नगरपालिकाको आन्तरिकको सबै कार्यक्रमहरू सकेर गएको हुन्छ। र कुन मूल उद्देश्यले, कुन मूल मन्त्रले चाहिँ यो आन्तरिक स्रोत बाँडफाँड हुन्छ, त्यो आज पर्सेन्टेज वडा नम्बर 10 को कति पर्सेन्टेजले छुट्याएको छ भने त्यो विधि तपाईँहरूको के होला, यहाँ धरान उपमहानगरपालिकाको सञ्चालन गर्ने त्यो विधिको तपाईँले आज सार्वजनिक गर्नुपर्छ। म पनि अनभिज्ञ छु। धरान वडा नम्बर 10 को जनताले पनि जान्न चाहन्छ कि आन्तरिक स्रोत धरान उपमहानगरपालिका वडा नम्बर 10 ले 1 करोड माथि उठाइरहँदाखेरि चाहिँ यति पर्सेन्टले चाहिँ धरानमा चाहिँ फेरि धरान नगरपालिकाले चाहिँ वडा नम्बर 10लाई चाहिँ यति पर्सेन्ट आन्तरिकको चाहिँ बजेट विकासको लागि जेसुकैको लागि भए पनि यति पर्सेन्ट चाहिँ ब्याक धरान उपमहानगरपालिका वडा नम्बर 10मा गर्छ भन्ने चाहिँ वडा नम्बर 10को सम्पूर्ण जनताहरूले, स्थानीयवासीहरूले, त्यहाँको जनगुनासोहरूले सबै सुन्नको लागि वडा नम्बर 10को कति पर्सेन्ट चाहिँ आउँछ आन्तरिकको, र यो कुरा एउटा आज सुन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि अब हामी मेरो सबैलाई आग्रह, दलको नेताहरू हुनुहुन्छ, कारोबार मेयर साहब हुनुहुन्छ, यो अब 83-84को आन्तरिक स्रोतको बजेट हामीले जसको सूत्रमा बाँड्छ, सूत्रमा चढाइसकिन्छ नगरपालिका के अरे नगरसभा सकिसके पछाडि आन्तरिकको 80% चाहिँ वाडामा आउनु पर्यो। आन्तरिक स्रोतको हामीले सूत्रमा चढाएको जति बजेट हुन्छ त्यसको 80% चाहिँ वाडामा चाहिँ पैसा आउनु पर्यो। कि के छ होइन भने यो घाटा बजेट बनाइन्छ, आन्तरिकको चाहिँ हाम्रो चाहिँ आउनुपर्छ। 100मा हाम्रो जस्तै अब योपल्ट 98 लाख परेको छ मेरो वार्ड नम्बर 10को, त्यसको आन्तरिकको यसो हिसाब किताब यहाँ गर्दाखेरि 34 जस्तो भेट्दो रहेछ सूत्रमा, त्यति चढ्छ र अन्दाजी 34-35 चढ्छ होला सूत्रमा। अब योपल्ट नगरसभा सकिँदा 98 लाखमा 34देखि 35 लाखको अन्तरमा चाहिँ सिस्टममा चढ्छ होला आन्तरिकमा। त्यति मध्येको 80% चाहिँ 70, 75, 80% चाहिँ वाडामा आउनु पर्यो। यो पनि हामी सबै सम्पूर्ण कार्यपालिका सदस्य वाडा अध्यक्षहरूले निर्णय गरेर लानुपर्छ। हाम्रो तोकिनु मात्र होइन, किताबमा मात्र आन्तरिक स्रोतको यति बजेट भनेर सूत्रमा मात्र होइन, व्यवहारमा पनि सिस्टममा पनि बाँडफाँड गर्दाखेरि सबैलाई कति पर्सेन्ट छ, 1 नम्बर वार्डको कति पर्सेन्ट हो, कति पर्सेन्टले बाँड्छ, 2 नम्बर वार्डको कति, 3 पर्सेन्टको, मेरो वार्ड नम्बर 10को कति पर्सेन्ट हो मैले पाउनु पर्ने, त्यो चाहिँ तपाईँहरू यहाँ हाम्रो आर्थिकको र हाम्रो प्रशासनिक अधिकृत र कारोबार मेयरज्यूले आज प्रष्ट रूपमा प्रश्न लागि हार्दिक अनुरोध गर्दै यो बनिने मैले भने निर्णय गरेर जानुपर्छ हामी सबैले। वार्ड अध्यक्ष के छ, वार्ड अध्यक्षज्यू यसमा सहमति हो भने गुरुहरू तालीले सपोर्ट गरिदिनुहोस् होइन। आन्तरिक स्रोतको 80% चाहिँ यो निर्णय गरेर जानुपर्छ। यो आउने कार्यपालिका बैठकमा एजेन्डा स्वरूप ल्याउनको लागि कार्यवाहक मेयर र हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूलाई यो एजेन्डा ल्याउनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु।
जिउने सिलसिलामा मजदुर पेसाबाट आएको मान्छे, 20-22 वर्ष मजदुर पेसामा रहेको मान्छे, म पछि टेम्पो सिन्डिकेटको सभापति पनि भएर चलाएको हो। हामीले धरानमा बस पार्कको व्यवस्थापन गर्नु थियो। लामो समयदेखि बस पार्कको इस्युहरू उठिराख्ने, ध्यानबहादुर दाईहरूकै पालादेखि बस पार्कको कुराहरू उठ्यो। त्यो बेलादेखि नै बस पार्क सार्ने कुरामा व्यापक छलफल भयो। अहिले आएर बस पार्क बन्यो। बस पार्क सारेर कार्यान्वयनको पक्षमा गइरहेछ। र बस पार्क सार्दै गर्दाखेरि सम्बन्धित पक्षले धरान उपमहानगरपालिकाले मजदुर साथीहरूसँग बसेर टेम्पो व्यवसायी लगायत अन्य व्यवसायमा आबद्ध सङ्घ संस्थाहरूसँग बसेर निर्णय पनि गर्नुभयो होला। तर आज हामी पनि नगर बस चलाउने स्थिति नआओस् भन्ने पक्षमै हो। तर व्यवसाय गर्ने साथीहरूले नगरपालिकासँग भएको तपाईँहरूको सम्झौता त्यो हेरिराख्नु भयो होला। मेरो मजदुर साथीहरू, व्यवसायी साथीहरूसँग अनुरोध, धरान उपमहानगरपालिकासँग तपाईँहरूले गरेका सम्झौताहरू धराने जनताले दुःख नपाउने गरी, धराने जनताको ढाड नसेक्ने गरी हामी भाडा लिन्छौँ भन्ने जुन किसिमको सहमति भएको थियो, दर रेटहरू बस पार्कमा टाँसिया छ। त्यो दर रेटमा चाहिँ मान्छेहरू, पेसेन्जरहरू नबोकेको व्यापक जनगुनासो आएको छ। किनभने हामी सबैले भनेको जनतालाई सर्वोपरि राखेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले भोलिको दिनमा ती जथाभावी भाडा लिने साथीहरूलाई नियन्त्रणमा लिने काम मजदुर साथीहरूकै हो, त्यो सङ्घ संस्थाकै हो। त्यो सङ्घ संस्थाले आफू मातहतका मजदुर साथीहरूलाई धरान उपमहानगरपालिकासँग भएको सम्झौताभन्दा बाहिर जथाभावी ढङ्गले भाडा नलिदिनु होला भनेर यहाँहरूले नियन्त्रणमा लिइदिनु पर्यो। यदि नियन्त्रणमा लिन सक्नु भएन भने भोलि धरानी जनता सडकमा आयो भने, नगरपालिका घेर्न आयो भने हामी धरान उपमहानगरपालिकाले बाध्य भएर नगर बस सञ्चालन गर्नुपर्ने परिस्थिति आउँछ। त्यसैले सम्झौता भङ्ग नगरिदिनको लागि र सम्पूर्ण मजदुर साथीहरूलाई नियन्त्रणमा राखेर आफ्नो संस्थाको विधि प्रक्रियासँग चलाइदिनको लागि सम्बन्धित संस्थाहरूको पनि ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहे, होइन? अन्यथा भोलि धरान उपमहानगरपालिकाले जनताको हितको लागि निर्णय गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ। यसमा बेलैमा मजदुर साथीहरू सजग भइदिनुको लागि पनि हार्दिक आग्रह गर्न चाहे। आम पब्लिकले यो मिल्छ मिल्दैन कानुन सम्मत पोखरामा चाहिँ छ भन्ने हामीले भ्रमणको ताका थाहा पायौँ। त्यहाँ चाहिँ 1400 स्क्वायर फिटसम्मको चाहिँ वडाले नै सबै कुराहरू गर्दो रहेछ। ठुल्ठुला महलहरू, ठुल्ठुला बिल्डिङहरू नगरपालिकाले, उपमहानगरपालिकाले यहाँबाट गरोस् र यदि 1000-1400सम्मको साना साना घरहरू, एकतले घरहरू, मान्छेको टिनको छाना लाएर इँटाको गारो लाएर बनाएको घरहरूमा पनि धेरै दुःख पाइरहेको अवस्थाहरू छ। ती साना साना कुराहरू चाहिँ वार्डबाटै होस्, किनभने वार्डमा पनि हामीले इन्जिनियर पनि राखेका छौँ, अमिन पनि राखेका छौँ, सबै किसिमको हामीले राखेका छौँ भने सबै अधिकारहरू चाहिँ नगरपालिकाभित्रै केन्द्रित किन गर्ने हो, त्यसलाई पनि बाँड्ने हो कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
तर हामीलाई आफ्नोलाई सजिलो गर्न हामी सफल भयो भने आज कार्यपालिका बैठक पास गर्यौँ। तर त्यो मदन भण्डारी राजमार्गको छेउछाउमा बस्ने जो दुःख गरेर जग्गा उनीहरूले किनेका छन्, अहिले भाडामा बसेर उनीहरूले चाहिँ त्यो घर, त्यो जग्गामा घर बनाउन खोजिरहेछ। हामीले घर नक्सा रोकिरहेका छौँ, बाटोको मापदण्ड देखाएर चाहिँ हामीले सहज खुला गर्ने कि नगर्ने, किनकि मदन भण्डारी राजमार्ग 8 र 19को चाहिँ नि त्यहाँ ब्रिटिस क्याम्पले 12-13 सालमै चाहिँ जङ्गे पिल्लर गाडेको छ। अब यहाँको प्राविधिकले बुझ्दैन होला, त्यो डिमार्केसन त्यहाँ छ 100 फिटको, कम्तीकम 30 मिटरको, र 2027 सालको नापी विभागले पनि 30 मिटरको चाहिँ मापदण्ड कायम गरेको छ। तर किन किन अहिले चाहिँ त्यहाँको जनताहरूले चाहिँ घर बनाउँछु भन्दाखेरि रोकिरहेको छ। त्यो आज यो आजको बैठक त्यसलाई खुला गर्नु पर्यो। ठिक छ, मापदण्ड तोक्न सकिएन, तर घर निर्माणको लागि नक्सा पास त गर्नु त स्वीकृति गर्नु पऱ्यो नि हामीले। त्यसको लागि आज तत्काल हामीले चाहिँ यो एउटा निर्णय गरेर जानुपर्छ। होइन भने अर्को बैठक भनेको कहिले अर्को बैठक, त्यो बैठक हामी पर्खिन सक्दैनौँ, किन बिचराहरू भाडामा बसेका छन्, उहाँहरूको लागि निकास त दिनु पऱ्यो नि। हामी त्यसै निकास दिनलाई हामी यहाँ बसेका छौँ, कार्यपालिका बैठक बसेका छौँ। त्यसको लागि तपाईँहरूले पहल गर्नु र आज चाहिँ यो पास गरेर जानुपर्छ। अर्को यहाँ नीति तथा कार्यक्रम आएको छ, यसमा केही कुराहरू म थप्नको लागि चाहिँ अनुरोध गर्छु कानुन मेयरज्यूलाई।
तपाईँहरूलाई हामीले हातमा दिएको नीति कार्यक्रम चाहिँ तपाईँहरूले अहिले एजेन्डा नभएको त्यो एजेन्डा अर्कोचोटि आउँदाखेरि चाहिँ थप सहित प्रस्ताव सहित तपाईँहरूले चाहिँ राखिदिनको निम्ति तपाईँहरूले पढ्नुहोस्, 3-4 दिन मजाले पढ्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
हजुर, त्यसो त म यति नै राखेको
हस्, धन्यवाद।
यसमा यो नीति तथा कार्यक्रम आइसकेको कारणले गर्दाखेरि मैले बुझेँ हजुर, तर यो म तपाईँलाई पढेर मात्रै सुनाउने हो, त्यो भएको कारणले गर्दा पढ्न अनुमति मागेको।
यो नीति तथा कार्यक्रममा अर्को कार्यपालिका बैठकमा सुझाव दिनको निम्ति थपेरै सुन्नु न, हामी थपेरै परिमार्जन गरेरै हामी ल्याउँछौँ कि बा, यो सोच्नु न अलिकति।
त्यही भएर चाहिँ थप्नु पनि यसले टेवा पुग्छ तपाईँलाई, र त्यो भएको कारणले मैले तपाईँको एउटा निवेदन मात्रै ल्याएको हो।
अब मैले त्यसै मैले पनि बोल्नुपर्ने भयो।
त्यो निवेदनलाई चाहिँ तपाईँलाई वाचन गर्न दिन अनुमति
निवेदन चाहिँ ल्याएको
यो एजेन्डै छैन त, आज ल्याएको छैनौँ, पढ्न मात्रै दिएको, पछि ल्याउँ न,
त्यो त अब पछि ल्याउनुहुन्छ होला नि त थपेर यसमा। तर मेरो यो निवेदन त पढिदिनु सुनिदिनु होला नि त, त्यो त
पछि थपौँ न।
होइन, बिचबिचमै राख्नलाई ल्याउनु भएको रहेछ क्या उहाँले, बोल्नलाई भनेर पहिले नै ल्याएको हो यो।
सुनिदिनु होला नि त, निवेदन त सुन्नु पऱ्यो। मैले वाचन गरेँ ल। श्रीमान कार्यवाहक नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12 विशेष सप्तरङ्गी पार्क धरानको गौरवको आयोजनाको रूपमा अगाडि बढाउन अब नीति तथा कार्यक्रम नीति तथा कार्यक्रममा प्रस्ताव सम्बन्धमा लेखेँ मेरो निवेदन चाहिँ। महोदय, उपर्युक्त सम्बन्धमा धरान उपमहानगरपालिकाको दीर्घकालीन आर्थिक, पर्यटन तथा रोजगारी प्रवर्धन गर्ने उद्देश्यले प्रस्तावित सप्तरङ्गी पार्कको विस्तृत परियोजना प्रतिवेदन DPR तयारी अवस्थामा रहेको सर्वविदितै छ। उक्त परियोजना सम्पन्न भई सञ्चालनमा आएमा धरानलाई आर्थिक तथा बाह्य पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्न सकिने, स्थानीय व्यापार व्यवसायलाई टेवा पुग्ने, प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी सिर्जना हुने तथा उपमहानगरपालिकाको आर्थिक समृद्धि, पर्यटन प्रवर्धन, रोजगारी सृजना तथा दीर्घकालीन आन्तरिक आय अभिवृद्धिलाई मुख्य आधार मान्दै सप्तरङ्गी पार्कलाई नगरको गौरवको आयोजना प्राइड प्रोजेक्टका रूपमा विकास गरियोस्। यस परियोजनाको महत्त्वलाई दृष्टिगत गर्दै यसको कार्यान्वयनमा कुनै अवरोध नआओस् भन्ने उद्देश्यले आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा सतरङ्गी पार्कलाई प्राथमिकता प्राप्त बहुवर्षीय योजनाका रूपमा समावेश गर्ने वा आवश्यक अध्ययन तथा सभ्यता विश्लेषणका आधारमा सार्वजनिक निजी साझेदारी PPP model मार्फत निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने नीति अवलम्बन गरियोस्। साथै परियोजनाको वित्तीय स्रोत व्यवस्थापन, निजी क्षेत्रको लगानी आकर्षित गर्ने वातावरण निर्माण, आवश्यक कानुनी तथा प्राविधिक प्रक्रिया समयमै पुरा गर्ने, वातावरणीय मापदण्डको पालना गर्ने तथा परियोजनालाई दिगो, आधुनिक र आयामुखी पर्यटन पूर्वाधारका रूपमा विकास गर्ने व्यवस्था नीति तथा कार्यक्रममा समावेश गरिनु उपयुक्त हुनेछ। सतरङ्गी पार्क केवल मनोरञ्जनको स्थलको रूपमा मात्र नभई पर्यटकीय, सांस्कृतिक, खेलकुद, बालमैत्री, वातावरण मैत्री तथा व्यावसायिक गतिविधिहरूको केन्द्रको रूपमा पनि विकास हुनेछ। यसमार्फत आन्तरिक तथा बाह्य पर्यटन आकर्षित गर्दै होटल, रेस्टुरेन्ट, यातायात, हस्तकला, कृषि तथा स्थानीय व्यवसायलाई प्रत्यक्ष लाभ समेत पुग्ने वातावरण सिर्जना हुनेछ। तसर्थ यो परियोजना सम्पन्न भएपछि धरान उपमहानगरपालिकाको आन्तरिक राजस्वमा उल्लेखनीय वृद्धि, नयाँ रोजगारीका अवसर सिर्जना, निजी लगानी आकर्षण, स्थानीय अर्थतन्त्रको चलायमान विकास तथा धरानको पर्यटकीय पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने लक्ष्य प्राप्त हुने विश्वासका साथ यस आयोजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाई आर्थिक वर्ष 83-84 मा समावेश गरी पूर्णता दिलाउन हार्दिक अनुरोध गर्दछु। सतरङ्गी पार्क केवल एउटा पार्क होइन, यो धरानको भविष्यको आर्थिक आधार, पर्यटनको नयाँ गन्तव्य र समृद्ध धरानको निर्माण बलियो आधारशिला हुनेछ। जय धरान। म सबैलाई एकचोटि ताली बजाएर यसलाई स्वागत गर्नु।